सम्पूर्ण पुनटेक भ्लग हेरिबस्नुभएका समस्त दर्शकलाई मेरो फेरि पनि नमस्कार छ। म बर्खा लाग्यो, अलि अल्छी अल्छी भएको छु हजुर। हो, तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले मेरै गाउँ नार्च्याङको तपाईँलाई यहाँको सम्पूर्ण खेतीपाती र दृश्यहरू मैले देखाइरहेको छु र पक्कै पनि एउटा पुनको छोराले गरेको दुःखलाई देखेर तपाईँले पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै आजको नयाँ एपिसोड म केही ठाउँमा भ्रमण गर्दैछु। त्यसको लगत्तै अहिले यही नार्च्याङ गाउँबाट सुरु गरेँ।
थोक हुनुहुन्छ यसलाई चाहिँ बाटो
हजुर, जाउँ त्यतातिर। ठिकठाकै यहाँ मेरो साथीको घर पुरानो टाइपको ढुङ्गाले बनाएको घर यति शीतल हुन्छ। यता चाहिँ निकै ठुलो गाउँ जस्तो बनाएको छन् मेरो साथीले, सोमबहादुर थजाली, र उनको श्रीमतीले के गर्दैछन् भन्ने कुरा। यहाँ चाहिँ पुरानो किसिमको त्यो गादा बुन्ने थाल्नु रहेछ। साइनो त साली पर्छ अरे के भने अर्कोले लैदिए अब।
रिस उठ्ने मान्छे।
र यो पहिला थाल्थ्यो नि उसो भए यो।
भर्खर थाल्दै क्या यो।
ए यो नारिसकेपछि कति दिन लाग्छ नि बुन्नुको लागि?
लाग्छ यो बुन्नुको लागि त छिटो छिटो बुन्यो भने 3 दिनमा सकिन्छ यो एउटा पाटा। ढिलो बुन्यो भने त 4 दिन पनि लाग्छ पो।
ए यो थाल्नु कति दिन लाग्छ? ल यो कहिले सकिन्छ त यो?
यो थाली थाल्ने त यो त 2.5 घन्टै नै सक्छु म त।
यो थाली यो सुरुको। ए
अलि ढिलो थाल्यो भने 3 घन्टा, नत्र 2 घन्टा, 2.5 घन्टा नत्र।
चिन्नु होला हजुर, यो नार्चिङ गाउँको यो मैले भ्लग बनाएको र बोली कहाँको जसले कमेन्ट गर्छ उसलाई चाहिँ एक जम्मू रक्सी दिन्छु। यो बोली खास कहाँको हो तपाईँले मैले अहिले भन्दैन है हजुर। यसरी चाहिँ पुरानै टाइपको यो
तिमीले नि हेरेछौ नि गादा है, हातले बुनेको गादा हेरेछौ त। बुन्नु त आजकल घरेलुमा अनि बुन्छन् के अरे। यो चाहिँ अलि बाक्लो कान्छ।
यो चाहिँ घरेलुभन्दा त यो राम्रो हुन्छ कि नि।
यो चाहिँ हातले बुन्ने भएर
फेरि अब तपाईँलाई अहिले म चाहिँ विभिन्न ठाउँको भ्लगिङ गर्दै जाँदैछु र उनको बोली चाहिँ कुन गाउँको हो, म्यान गाउँपालिकाको हो, तर तपाईँले मलाई कमेन्ट गर्ने हो हजुर है।
दुःख त हुन्छ।
ल ल फेरि तपाईँलाई बुन्ने गरेको देखाउँला। साइनो त सालियो गरे के गर्ने अब मेरो कर्म चाहिँ नरहेछ।
हरायो।
उनी पनि अब बाजे बाजे
कर्म नभए भने त साइनो त पऱ्यो खरे नि, के र कर्ममा भएर मात्रै हुन्छ र के मार्छौ नै त।
कर्म भएपछि त झन् स्वाद हुन्थ्यो नि।
साइनो त साइनै हो नि।
अन्त हो रे। ल
ल ल
ल राम्रोसँग बुन्नु। फेरि म त्यो बुन्दाखेरि चाहिँ मैले देखाउँछु।
ल ल।
बा गजबको सुहानी पाएको छ यो मुन्सीले, कोरेले जम्मै गजबको घर छ। त्यही भएर म देखाउने भनेको यही हो, पुरानो कल्चर गादा बुन्ने।
मार्ने अन्त।
यो मैले बुनेको पनि यो हरेको पनि गादा हो र यो चाहिँ गाउँघरमा बुनेको चाहिँ बढी मजबुत हुन्छ भनेर यो हाम्रो सालीले भन्नुभयो। र पक्कै पनि यो गाउँको पहिचान रीतिरिवाज धान्नुको लागि नै यो पुरानो किसिमको यहाँ चाहिँ खाजा होइन, त्यहाँ पहिला हँसिया बरिउ हालेर हामी हिँडिन्थ्यौँ यही ठाउँमा। अब 14-15 वर्ष जुतै देखेन र अहिले त तपाईँहरू त जुत्ता लाउनु पाएको छ, एकदम भाग्यमानी जिन्दगी पाएको छौँ। अहिले नयाँ जेनेरेसनले हामीभन्दा माथिको त बेसरी दुःख पाएको। जाउँ त्यतातिर नार्चिङको ठाउँतिर हजुर। पुरानै टाइपको घर, यसमा बस्नुको लागि एकदम शीतल हुन्छ, तापनि यहाँ मेन्टेन भएको छैन। क्या गाउँघरमा पनि अहिले चाहिँ हाम्रो गाउँतिर वडा कार्यालय, वडा नम्बर 4 को कार्यालय यो मजाले ढुङ्गाले कुनेको बनाएको र माथि ढुङ्गाले छाएको राष्ट्रिय झन्डा छ अगाडिपट्टि फरर है हजुर। यो गाउँमा पनि यो ढलान सलान हुँदैन। पुरानो धारा यो पक्कै यो पनि मुहानकै पानी, नयाँ किसिमको आधुनिक किसिमको ब्रिटिस वेलफेयरबाट बनाइएको धारो र यो धारोमा चाहिँ मजाले मिटर लागेको छ र 1000 युनिटसम्म 50 रुपियाँ भन्ने मैले बुझेको छु। र यसो गर्दाखेरि गोर्खा वेलफेयर GWT लेखिएको छ, खुकुरी क्रस छ, यो गोर्खा वेलफेयर सेन्टरले बनाइदिएको। र यसै गरी अलिकति मिटर लगाइदियो भने गाउँघरको मान्छेले बुझ्छन् कि पैसा तिर्नुपर्छ भन्ने उनको मनमा जान्छ र पानी एकदम कन्ट्रोल गरी चलाउँछ। नत्र भने यो सार्वजनिक जो फ्रीको पानीमा सदैव एउटा लापरवाही हुने भएकोले यो सिस्टम पनि राम्रो लाग्यो हजुर। बाटै विदेशी केराको घारी छ र यो पक्का गाउँघरको ठुलो खालको केरा हजुर। यो गाउँ नार्चिङमा चाहिँ सुन्तला खेतीको एकदम व्यापक सबैले चाहिँ लगाएको छन् र सुन्तलाबाट निकै फाइदा हुने देखेको पनि हुनसक्छ। र यता पनि सानसाना बोटहरू यहाँ सुन्तला लगाइएको छ। यहाँ त गाउँैभरि लगाइएको छ।
एउटैले 50, 60, 100 वटासम्म लगाएको मैले चाहिँ उनीहरूबाट जानकारी पाएको छु। र यतापट्टि सुन्तला अलिकति बिग्रेको जस्तो लाग्यो, किनभने यो चाहिँ पुरानो बोट। यहाँ धान रोप्थ्यो, अहिले चाहिँ धान रोप्नु छोड्यो र मकै चाहिँ पाक्नु लागेको छ अहिले। यहाँ चाहिँ उखल्ने, यहाँबाट उखालेर अन्त रोपिन्छ हजुर। ए ऊ त्यहाँ उखल्दैछन् कोदोको। यहाँ चाहिँ भट्ट अथवा सिमी रोपेको हुनसक्छ र यसो माथि प्लास्टिकमा लगाएको अर्थ चाहिँ यहाँ चाहिँ चराहरूले खाइदिने हुनाले तल रोपेपछि खोर्सेर खाने भएकोले यस जहाँसम्म मलाई जहाँ तक लाग्छ मलाई यो चाहिँ सिमी रोपिएको छ। र यसरी चाहिँ चराचुरुङ्गीबाट जोगाउनुको लागि चाहिँ यसरी चाहिँ माथि डन्डामा सेतो प्लास्टिकले झुन्डाउने यहाँ गाउँघरमा यस्तो चलन छ। हिँड उता हिँड। यहाँ चाहिँ सानो चाहिँ गडा छ, यसमा चाहिँ धान रोपिएको छ, किनभने यहाँ चाहिँ किरा लाग्ने भएकोले धान रोपेर पानी हालिसकेपछि किरा मर्छ भन्ने हेतुले चाहिँ यहाँ 4-5 घरले यो एरियामा धान रोपेको छन्। र यिनीहरू किनभने सबैले यहाँ चाहिँ मकै अन्य तरकारी रोप्नु लागे। र यो कोर्कोलो तपाईँतिर के भन्नुहुन्छ, हामीले कोर्कोलो गावा भनिन्छ है हजुर। यो यहाँ चाहिँ तरुलको बुटाइ हो, मजाले माघे सङ्क्रान्तिको लागि तरुल चाहिँ रेडी तयार हुँदै। सिँचाइ चाहिँ मजाले यसरी चारैतर्फ सिँचाइ गरिएको छ यो तरकारी अथवा पहिला धान रोप्थे, धान रोप्नुको लागि। घर छ। अनि मलाई याद आयो कि यो रुख यो पुतरा भनिन्छ, तपाईँहरूतिर के भन्छ, यो तलको हाँगा है हजुर। ऊ त्यो तल गएको हाँगामा चाहिँ एउटा बहिनीले झुन्डिएर आत्महत्या गरेको मलाई मेरो आँखामा झलझली आउँछ। र उनीहरू बाहिरबाट मजदुरी गर्न यहाँ आएको थिए, के छ झगडा भएकोले यो रुखमा आएर चाहिँ झुन्डिएको र मलाई याद छ। यो धेरै वर्ष पहिलाको कुरा हो हजुर, अझै पनि यो रुख यत्तिकै छ। आजको मौसम एकदम क्लियर छ। माथिको यो देखिएकोदेखि उता चाहिँ मुस्ताङ पर्छ, यो अन्तिम काभ्रेको भिर। र यो अन्नपूर्ण गाउँपालिकाका 4को पनि सिमाना या कोप्चेपानी भन्ने र पहिरो थापाला भन्ने ठाउँ छ। आजको मौसम क्लियर वेदर। म यी ससाना गाउँतिर घुम्न जाँदैछु आज। गरी गाउँभरि एक घर एक धारा हेतुले चाहिँ ब्रिटिस गोर्खा वेलफेयरबाट चाहिँ यहाँ चाहिँ यो तल मिस्तारा भन्ने धेर घर छैनन्, तापनि यहाँ 5000 लिटरको यो ट्याङ्की व्यवस्थित एउटा आधुनिक किसिमको इन्जिनियर लगाएर बनाएको यहाँ मैले देखेँ। र यो म धेरै घरमा एक घर एक धारा है हजुर, एकदम व्यवस्थित पानी फिल्टरिङ पानी चाहिँ यहाँ गाउँमा सप्लाई भएको छ। बर्खालाई त्यही त अनि सिँढी एकदम मजाले सिँढी लगाएको छन्, तर घाँसहरू उम्रदै यहाँ। यो पुल चाहिँ नार्चेङबाट पटार, यानि कि त्यो पनि नार्चेङ एरिया हो, त्यहाँ जोड्नुको लागि पुल हो। र यो सहयोगार्थ चाहिँ यो कादुरी भन्ने प्रोजेक्टले यो चाहिँ बनाएको रहेछ। र ब्रिटिस वेलफेयर, ब्रिटिस गोर्खा नेपाल सहयोगबाट पनि छ। यो के हो तर यो कादुरी एग्रिकल्चरबाट एग्रिकल्चर के लेखिएछ यहाँ। र यो पुल चाहिँ पहिला हाम्रो पालामा थिएन। पहिला चाहिँ यहाँ चाहिँ काठको पुल थियो अरे सानो, अनि पछि आएर यो यहाँ पुल हालिएको हो। यो पनि हालेको पनि धेरै 30औँ वर्ष भइसक्यो होला। यो बाटो चाहिँ यो तल देखिएको निलगिरी बेस क्याम्प फर्स्टमा जाने बाटो, त्यहाँ चाहिँ दुईवटा प्रोजेक्ट छ, प्रोजेक्टले यो बाटो लगेको। यहाँ चाहिँ माथि यो अन्नपूर्ण बेस क्याम्पको तल यानि कि छोटे पासम्म भन्नेसम्म यहाँ चाहिँ तपाईँहरू आएर घुम्न सक्नुहुन्छ। त्यसपछि बेस क्याम्प फर्स्ट अन्नपूर्ण हालै चाहिँ हिरक महोत्सव मनाइ नार्चेङबाट चाहिँ एउटा प्रधानमन्त्री पनि आउनु भएको थियो। र यो खोला चाहिँ अन्नपूर्ण हिमाल र निलगिरी हिमालबाट तल आएको र यो चाहिँ एक महिना पहिलाको भिडियो हेर्नु हुने हो भने तपाईँहरू चाहिँ त्यहाँ चाहिँ सानो थियो यो खोला। यो चाहिँ किनभने ऊ त्यो भिरको भित्रबाट लगेर गाउँको तल्लोपट्टि चाहिँ 42 मेगावाटको हाइड्रो पावर चाहिँ सुरु भएको छ। र यो खोला चाहिँ सानो, एक महिना पहिला यति सानो खुट्टाको यति यति आउँथ्यो भने अहिले चाहिँ बर्खायामसँग यो खोला ह्वात्तै बढेको छ, यो मिस्ती खोला। यो चाहिँ हमेसा सेतो गरी बग्ने गर्छ र यो खोलामा चाहिँ माथि निलगिरी र अन्नपूर्ण हिमालको चाहिँ फेदबाट आउने खोला हो यो। पार हुँदा चाहिँ यहाँ मजाको होटेल चल्ने गर्थ्यो र यहाँ चाहिँ मजाको माथिको खरले छाइएको र तल बस्ने ठाउँ थियो। अहिले हाइड्रो पावर सिद्धिएपछि यहाँ पनि बन्द भएको छ। मोटर बाटो आइसकेपछि यो चाहिँ वैकल्पिक बाटो यहाँबाट सिधै मुस्ताङको सिमानामा जोडिने गर्छ र यो चाहिँ तातो पानी वे लेखेको छ, तल तातो पानी बजार, त्यहाँबाट वारिवारी हाम्रो गाउँ हुँदै यहाँबाट आएर चाहिँ यो बाटो जाने गर्छन्। टुरिस्टहरू सिजनमा चाहिँ बेसरी हिँड्ने गर्छन्। यता बुङ्गुरो पालेको छन् यता त। ए पक्का गाउँघरमा पनि यसरी बुङ्गुर पालिएको छ। यो गजबले चाहिँ यहाँ चाहिँ व्यवस्थित तरिकाले सरसफाइ मेरो छोरा पढ्नेले छोराले चाहिँ यहाँ गर्दै रहेछ नि। यता दाना पकाउने हजुर हो। पहिलातिर हाम्रो गाउँमा चाहिँ बुङ्गुरहरू नखाने, बुङ्गुर सुँगुरहरू नखाने चाहिँ घरमा पनि नहुने। अहिले चाहिँ जुग बदलिँदै आउँदाखेरि अहिले हरेक घरमा कोही कोहीले नखान, तर हामीले खाने गाउँघरको तिन पानी स्वादै फरक हो हजुर। हरेक घरमा चाहिँ तिन पानी पार्ने गरिन्छ र अहिले पनि यो नार्चेङदेखि अलि यता पटारमा आउँदै गर्दा हरेक घरमा यसरी रक्सी पार्ने। पहिला अलि सानो माटोको भाँडा हुन्थ्यो भने अहिले चाहिँ यो अलि ठुलो किसिमको भाँडा यो। र हजुर अहिले म मालाभिरको ठिक तल आएको छु र यो नार्चेङ गाउँदेखि अलि यतापट्टिबाट यो ठुलो पहराको भिर छ र अहिले चाहिँ ठिक तल्लोपट्टि म आइपुगेको छु यहाँ यता। यो चाहिँ एकदम ठाडै भिर, माथिबाट चाहिँ एकदम यसको लेभलमा जस्तो छ, म उभिएको लेभलमा। त्यहाँबाट चाहिँ हामीले पहिला गाउँको कुकुर मार्दाखेरि त्यो माथिको भागबाट खसालिन्थ्यो। खसालिएपछि यहाँ तल झरेपछि ऊ त्यो पारिपट्टि यो ढुङ्गामा परिसकेपछि कोही मर्थ्यो र कोही चाहिँ खोलामा आएपछि फेरि फर्किएर जान्थे। यो छ है हजुर। ऊ त्यहाँ परियाहरू पनि बसेरहेछ नि त्यता ऊ माथि। पहिला पहिला चाहिँ यही भिरमा चाहिँ बिचमा ठुलो पुवाल छ, डुला छ, यानि कि त्यहाँ चाहिँ मालाभिरको भूत यानि देवता बस्छ भन्थे पूर्व अग्रजहरूले। माथि यो माथिपट्टि नार्चेङ बेसी गाउँ र तल्लोपट्टि यो मृस्ती खोला यानि कि अन्नपूर्ण हिमाल र निलगिरीबाट आएको खोलाको बिच पारिपट्टि यो देखिएको प्रभा माविको यो स्कुल र यहाँ चाहिँ इन्जिनियर क्याम्पस पनि यहाँ चल्दैछ। र तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? पक्कै पनि मैले यो गाउँघरको यसरी देखाउने गर्नेछु र आजलाई यो भ्लग यत्तिकै र अर्को भ्लगमा फेरि अन्यत्र ठाउँहरूको मैले देखाउँछु भन्दै यो भ्लग यहीँ अन्त भएको त तपाईँलाई जानकारी दिन्छु। Bye bye.